ल अहिले आयो यता यसलाई यसको ऊ चाहिँ कमेन्ट छ मोरमा। ओके, ल अहिले ठिक छ हैन? ल के रह्यो त भन्दाखेरि एउटा ए अनि ए अनि यसमा तपाईको एबिसी भनेपछि एउटा सी, एबिसी एउटा डी आयो भनेको एएसिडी भयो एन्सर हैन, AACD। Find the appropriate analogy number in place of question mark. के गरियो? डिभाइड अथवा डिभाइड भनेको कसले कसलाई डिभाइड? तिनटा जोडेर 8 9 10 11 12 13, तिनटा जोड्दाखेरि 13 भयो, इन्टु 6 गर्दा 78, अथवा लास्टकोले डिभाइड गर्यो भन्दा पनि भयो, जेसुकै गरे पनि यो तिनटा अगाडिको जोड्नु पर्यो। 5 प्लस 2 प्लस 1 भनेको 9 भयो, कति 8 भयो, 8 त्यहाँ 24। त्यस्तै गरिकन तपाईँको क्वेसन मार्क भएको हामीलाई खोज्नुपर्नेमा चाहिँ 6 प्लस 3 प्लस 2 भनेको 6 3 9 2 11 इन्टु 5 भनेको 55। यो यदि मिलाउनु भएको भने यो पनि राम्रो प्रश्न हो है, तर हामीले भनिराखेका हुन्छौँ एउटा बुँदा चाहिँ अङ्कमा खेल्न जान्ने होइन, अङ्कमा चाहिँ हेर्नुपर्ने, तर अलि हामीले खोजे गरेको भन्दा अलिक फरक ठाउँमा थियो यो क्वेसन। काटर त काटरै हो, तर काटरको कहीँ कुनामा मैले तपाईँलाई रिफर गरेको भन्दा अन्य काटरमा। कुनै ट्याङ्कीको 1/4 भरि हुँदा त्यसमा 135 लिटर पानी हुन्छ, त्यस ट्याङ्कीमा 180 लिटर पानी हुँदा कति भाग भरि हुन्छ? यसो गरिदिउँ युनिटरी मेथड। 135 हुँदाखेरि चाहिँ तपाईँको 1/4 हुन्छ, 1 भनेको 1/4 यति गरेर डिभाइड हुने भयो। 100 कति लिटर भनेको छ? 180 लिटर भनेको कति हुन्छ भन्यो, इन्टु 180, 4 1 ज 4 4 ज 4 5 ज, यो भनेको इन्टु 3ले जाने भयो, 3 चौको 12, 3 जाने भयो, 1/3। तपाईँले टोटल निकालेर अनि फेरि तपाईँको चाहिँ के अरे 180 लिटरलाई भाग लगाइदिए पनि हुन्छ हैन। अरूभन्दा फरक कुन छ पत्ता लगाउनुहोस्। अड वान आउट कुन हो? कहिलेकाहीँ एउटा अक्षर के अरे एउटा अङ्क त्यत्तिकै राखिदिएर झुकाउन सक्छ साथीहरू, 7 7 सबैको अन्तिममा छ, त्यो कमन भइहाल्यो। अब के फरक छ? सी, तपाईँले भनेको सी फरक छ, अरू सबै कन्सिक्युटिभ नम्बर्सहरू छ, अरू सबै कन्सिक्युटिभ नम्बर्सहरू छ, सी फरक हो। यस, सबै इन्क्रिजिङ अर्डर पनि भन्न मिल्यो, यसले खोजेको जेस हो मिल्यो। के अरे तपाईँको के छ भने एउटा क्वेसन नासुलाई सोधेको क्वेसन मैले तपाईँलाई सम्झाउँछु। यस्तो थियो कि 7लाई छुट्टै राखेर यस्तो थियो कि यहाँ हेर्नु त एकचोटि, 7लाई छुट्टै राखेर 7 सबैमा राखिदियो, 7 थियो त्यहाँ पनि नासुलाई सोधेको प्रश्न। अरू तपाईँले उल्टोबाट हेर्नुभयो भने के भयो? 125 216 क्युब नम्बरहरूलाई उल्टो बनाएर राखेर तपाईँको चाहिँ अनि 7 7 लास्टमा झुकाउन राखिदिएको। ओके, एउटा नासुकै क्वेसन थियो, त्यही आधारमा हामीले माथिको क्वेसन बनाइयो, मिलाउनु भएको छ, राम्रो। तपाईँले हेर्नुपर्ने उल्टो पाल्टो रिभर्स। हजुर, अब हेर्दै जाँदा लजिकहरू त भेटिने भयो, त्यसो गर्दा सी नै आयो हो, त्यसरी पनि भयो, त्यसरी पनि भयो। जस यसले खोजेको चाहिँ यो तपाईँको कन्सिक्युटिभ भन्न खोज्या हो है, अन्तिममा सबैमा 7 भएपछि अगाडिको हेर्दाखेरि फरक भनेको सी हो भन्ने हो। हेर्दै जाँदा सबै फरक हुन्छ, भेटिन्छ। ओके, दिएको चित्रहरूको श्रेणीमा अर्को चित्र कुन हो? एबाट बीमा जाँदाखेरि मलाई ध्यान दिएर हेर्नु होला, यो मैले रातो गरेको चेन्ज भएको छ, उल्टो भएको छ, मैले रातो गरेको उल्टो भएको छ, देखिन्छ होइन? बीबाट सीमा जाने बेलामा अरू त एउटै छ, उस्तै छ, पहिलो उस्तै छ, 1 2 3 4वटा फर्क्या छ, कता फर्क्यो भन्नु परेन, जस उल्टो भएको छ, चेन्ज भएको छ। सीबाट डीमा जाने बेलामा लास्टको एउटा मात्रै यस्तो थियो, यो मैले रातो गरेको उता फर्क्यो, एउटा चारवटा, एउटा यहाँबाट यहाँ जाने बेलामा 1 2 3 4, यो पनि यता फर्क्यो चारवटा। अबको पालो एउटा फर्किने पालो, यो फर्किया थियो अघि, अब तपाईँले यसलाई पनि यतै फर्काउँदाखेरि चाहिँ एन्सर कुन आयो त? अप्सन बी, एउटा चारवटा, एउटा चारवटा। क्वेसन पेपरमा फेरि राम्रोसँग हेर्नु होला। ओके, यसको एन्सर कति भन्नुभयो? यदि P472 P4Q is exactly divisible by 90। हिजो मैले एउटा माथिल्लो क्लासमा पनि भनेको थिएँ, कोही साथी पछाडि हुनुहुन्छ, के अरे केले भाग जाने भन्ने फेरि हामीले पढेको पनि हो है, यो मर्निङको ग्रुपमा पढ्यौँ कि पढेनौँ, जे होस् तपाईँले केलाई हेर्नु पर्यो भने 9ले 3ले र 11ले भाग जाने कुरालाई चाहिँ तपाईँलाई क्वेसन बनाउन मिल्छ। ल वानमा म फेरि आउँछु है त, अनलाइनको साथीहरू वानको म फेरि आउँछु, अहिले यसैमा हेर्नुहोस् त। 472 P4Q 90ले भाग जाने हो। 90ले भाग जाने भनेपछि क्यूको मान कति होला साथीहरू? 90ले एक्ज्याक्टली भनेको ठ्याक्कै भाग जान क्यूको मान कति हुनु पर्यो? नभए त 216 बाई 90 हुँदै गर्दा त यहाँ डेसिमल आइहाल्यो नि। त्यहाँ अन्तिममा जेरो भएन भने त, जेरो काटिएन भने त तपाईँको चाहिँ त्यहाँ डेसिमल आइहाल्यो नि, हो कि भन्नु त? अन्तिममा जेरो जेरो कट हुन काटिन त तपाईँको क्यूको मान कति हुनु पर्यो? जेरो। सामान्य लजिक है, कमन लजिक, यसलाई कुनै फर्मुला पनि चाहिएन, केही पनि चाहिएन, कमन लजिक। यहाँ जेरो र जेरो काटिन क्यूको मान कति हुनु पर्यो? जेरो। ओके, क्यूको मान जेरो सकियो, क्यू अरू हुनै सक्दैन है। 90ले यदि ठ्याक्कै डिभाइड जाने हो भने क्यूको मान अरू हुन सक्दैन, किनभने अरू हुने बित्तिकै त डेसिमल आइहाल्छ नि। ओके, अब त्यसो भए 472 P4 यो त क्यू भयो, यसो भएन, यहाँ काटिने हो यसरी। अब त्यसो भए बाँकी रहेको भनेको 9ले भाग जानु पर्यो, जेरो जेरो कटिसक्यो नि, अब 9ले भाग जानु पर्यो। 9ले भाग जाने सङ्ख्या कस्तो हुन्छ अरे? सबै अङ्क जोड्छौँ, 7 4 11 12 13, 13मा 4 17, पीको मान कति हुनु पर्यो? 9 18 27 36, 9ले मल्टिपल जाने खालको हुनुपर्छ अङ्कहरू जोड्दा। 3ले र 9ले भाग जाने सङ्ख्या कस्तो हुन्छ अरे? अङ्कहरू सबै जोड्दाखेरि तपाईँको चाहिँ टोटल कस्तो आउनु पर्यो? 9 18 27 36 खालको हुनु पर्यो। यी 7 4 11 12 13, 13मा 4 17, पी कति भयो भने अब तपाईँको 9ले ठ्याक्क भाग जान्छ 1। ओके, त्यसो भए पीको मान 100% हुनुपर्छ, क्यूको मान जेरो नभएसम्म जेरो जेरो काटिँदै काटिन्न। पी प्लस क्यू कति भयो? 1। क्लियर छ? ओके, पहिला तपाईँको 90ले भाग जानको लागि क्यूको मान जेरो हुनु पर्यो, त्यस पछाडि 9ले भाग जान चाहिँ सबै जोड्दा तपाईँको 18 27 हुनु पर्यो, 18 हुन 1 चाहियो पीको मान। साथीहरू यो सोच्नुभयो कि सोच्नु भएन? जस्तो पीको मान 27 पुर्याउने कि नपुर्याउने? 7 4 11 12 13, 13मा 4 17, 9ले भाग जान त, मलाई सुन्नुहोस् न अगाडि, 9ले भाग जान त 27 पनि हुन सक्यो नि त, सबै अङ्कहरू जोड्दा 27 पनि पुग्न सक्यो। साथीहरू त्यो 27 किन नसोच्ने? 7 4 11 12 13, 13मा 4 17, 17मा कति चाहियो पीको मान, कति राख्दा 27 पुग्ने भयो? 10 त डिजिट होइन, because P and Q are digits. साथीहरूले एउटा कुरा ध्यान दिनु पर्ला, यो भनेन क्वेसनले भने पनि त्यो पी क्यू एबिसिडी डिजिटै हो है। Okay, if the cost price of the 36 books is equal to the selling price of the 30 books, what is the profit or loss percent? यहाँ हेर्नु त, यसको एउटा तरिका छ। कतिवटा किनेको? 36 इन्टु 100, कतिवटा बेचेको? 30 इन्टु 100 प्लस एक्स। नाफा भयो कि घाटा भयो भन्ने थाहा छैन, तर फर्मुलामा 100 प्लस एक्स राखिदिनुहोस्। एक्सको मान प्लस आयो भने प्रफिट, एक्सको मान माइनस आयो भने घाटा। एक्सको मान कति आयो? 20 आयो, 20% प्रफिट। नाफा वा नोक्सान भन्यो, नाफा वा नोक्सान भन्यो, ठिक छ, ल प्रफिट भयो। अनुमान लाउँदा अब कहिलेकाहीँ फेरि यो प्रफिटै हो है, यो प्रफिट हो। ओके ओके हो। यसको रेक्ट्याङ्गल्सहरू कतिवटा निकाल्नु भयो? यसको रेक्ट्याङ्गलहरू कतिवटा? तपाईँलाई के गर्नुहोस् भनेको छ भने count the number of the rectangles that are not square, भनेको पूर्ण वर्ग भएकोलाई नगर्नुहोस्, प्योर रेक्ट्याङ्गललाई मात्रै गर्नुहोस् भनेको छ। तपाईँलाई जस्तो यो भनेन भने नि साथीहरू, रेक्ट्याङ्गल गर्दाखेरि चाहिँ तपाईँले रेक्ट्याङ्गल गर्दा यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ है, दुइटै हो।
All squares are rectangles. सबै स्क्वायरहरू रेक्टेङ्गल हो। तपाईँले स्क्वायर गर्दा साथीहरू फेरि आफै जान्ने हुनुभयो कि अगाडि हेर्नुहोस् त, स्क्वायर गर्दाखेरि चाहिँ पछि यही कुरा झुकिएला के, स्क्वायर गर्दा स्क्वायरै मात्रै गर्नुहोस्, अल साइड्स इक्वल भएको फिगर गर्नुहोस्। रेक्टेङ्गल गर्दा चाहिँ दुइटै गर्नुहोस् है। तर अहिले क्वेसनले के भन्यो? Count the number of the rectangles, don't count the squares भनेको क्वेसनले नै। तपाईँलाई फेरि रेक्टेङ्गल गर्नुहोस् भनेर क्वेसन आयो भने त तपाईँले सबै गर्नु पर्यो, बोथ स्क्वायर एन्ड रेक्टेङ्गल दुइटै गर्नु पर्यो। तर अहिले क्वेसनले नै के भन्यो? Count only the rectangles, not the squares भनिदियो क्लियरली। त्यसो भए 1 2 3 4 5 6 7 8, आठवटा सानो। यो यसलाई यसो गर्दाखेरि यहाँ हेर्नु त, यसलाई यसो गर्दा दुईटा, माथिबाट यो लाइनले दुईटा गरेको चारवटा, एउटा दुईटा तिनटा चारवटा, चारवटा। अब 12वटा त सबैजना पुग्छौँ। चारवटा लुकेको भनेको तपाईँको कहाँ छ त भन्दाखेरि मैले नम्बर राखेँ भने 2 3 4 भनेको यो वाला हो। यो एउटा देखेपछि यो बिचको लाइनले बनाएको, छेउको लाइनले बनाएको एउटा 2 3 4 देखेपछि 5 6 7 8 एउटा कुन छ? एउटा 2 3 4, हेर्नु त एकचोटि, एउटा 6 7 8, एउटा 4 5 6 हो, एउटा 1 2 7 हो। ओके, अघि 12 पुगेको थियो, 12मा 4 16, ठिक छ ल। तर सबै स्क्वायर के अरे रेक्टेङ्गल्सहरू गर्नुहोस् भन्यो भने यसमा अझै के हुने भयो? यो चारवटा स्क्वायरहरू 1 2 3 चारवटा यो, अनि बाहिरको होल एउटा स्क्वायर गर्दाखेरि 5वटा पनि थपिने भयो यदि टोटल रेक्टेङ्गल्स गर्नुहोस् भन्यो भने। समूहमा नमिल्ने घडीको चित्र कुन हो? यसलाई के अरे मिरर इमेज गर्दाखेरि, यसलाई मिरर इमेज गर्दाखेरि 1 1 5 2 हुन्छ, 1 1 सरी 1 1 5 1 हुन्छ। 1 1 5 1 भनेको कहाँ छ? ए को जोडी डी हो। मिरर इमेज गर्दा है तपाईँको यसलाई मिरर इमेज गरिदिनु भयो भने 2 1 is to 1 1 हुन्छ। त्यो भनेको कहाँ छ? ई हो। सीको जोडी ई हो। मिरर इमेज गर्दा ए को जोडी डी हो, सीको जोडी ई हो, बी चाहिँ के छ? एक्लै छ, यसको जोडी मिरर इमेज जोडी छैन। B is the answer. प्रश्न चिन्ह भएको ठाउँमा उपयुक्त चित्र विकल्पबाट छनौट गर्नुहोस्। के हो यसको? यसको के होला हजुर? अघिको एन्सर बी। यसको जोडी यो, यसको जोडी यो, मिरर इमेज गर्दाखेरि यो चाहिँ एक्स्ट्रा भयो, फाल्तु भयो, बी एन्सर। होइन होइन होइन, यसलाई मिरर इमेज गर्दा यहाँ अगाडि हेरौँ त, अगाडि हेरौँ। यसलाई मिरर इमेज गर्दाखेरि यसको मिरर इमेज ऐनामा देखाउँदाखेरि यो कालो भाग यता आउने भयो, यो भाग उता जाने भयो। अनि के गर्यो भने black and white part alternate, mirror image गरेर black and white part alternate है। यो यता आउने भयो, अब यो कालो भाग यता आएको मिरर इमेज गर्दाखेरि ऐनामा देखाउँदाखेरि यो यता आएको यो सेतो हुने भयो, यो भाग यता जाँदाखेरि यो कालो भाग यता गएर सेतो हुने। पहिला mirror image and then black and white interchange. Mirror image टिप्नु त, मिरर इमेज अनि ब्ल्याक एन्ड व्हाइट चेन्ज गरेको। ओके, अब त्यसो भने यसको एन्सर के हुने भयो? पहिला ऐनामा देखाउँदाखेरि यो कालो भाग यस्तो भएको कालो भाग ऐनामा देखाउँदा के हुने भयो? हो, अब मैले त्यो रातो गरेको पार्ट चाहिँ के हुने भयो त? त्यो सेतो हुने भयो। त्यतिले मात्रै एन्सर मिल्छ है। पहिला मिरर इमेज मैले लेखाएको छु त्यहाँ, अनि ब्ल्याक एन्ड व्हाइट इन्टरचेन्ज गर्दाखेरि तपाईँको उपयुक्त चित्र भनेको बी हो। यो ब्ल्याक पार्ट हो, त्यही भनेको यस्तो हुने भयो। साथीहरू एकचोटि हेरौँ त, यसलाई मिरर इमेज गर्दाखेरि जुन यल छ यो यल कता जाने भयो? ऐनामा देखाउँदाखेरि यस्तो हुने भयो, त्यो भयो। यो छेउपट्टिको कालो भाग यतापट्टि जाने भयो, यो जति सेतो हुने भनेको that is be.
Okay, find out which of the figure 1 2 3 4। यसलाई टुक्रा जोड्दाखेरि कुन चाहिँ पिक्चर बन्ला? फिगर कम्प्लिट थिएन, कस्तो थियो? ए यो हटेछ हो भनेको एउटा टुक्रै छैन क्या, एउटा टुक्रा रहन्छ, एउटा टुक्रै रहन्छ हो। ल यसलाई हेरौँ त, अब हेरिदिउँ त। यो टुक्राहरू जोड्दाखेरि कुन पिक्चर बन्ने भयो? यो तपाईँको यो ठुलो पार्ट भनेको 1 र 2 मा मात्रै छ, त्यहाँ टुक्रा रहन्छ। अब मिलाएर हेरौँ त। ओके, अब यो बाहिरपट्टिको भाग चाहिँ यहाँ छ, अरू सबै टुक्राहरू अब तपाईँको त्यहाँ अघि मिस्टेक भइहाल्यो। यो टुक्रा यहाँ छ, यो सानो टुक्रा यो भयो, यो टुक्रा यो भयो, यो लाइन यो भयो, गर्दाखेरि 1 ठिक छ। यसलाई अब केही होइन, तपाईँले चाहिँ सबै टुक्राहरू जोडेर पिक्चर बनाइदिनु पर्यो। यसलाई हटाएर, यो थिएन होइन, यसलाई हटाएर हेर्दा यसलाई हटाएर हेर्दाखेरि यो पुरै टुक्रा भनेको यहाँ जानु पर्यो, यो दुईटा हुनु पर्यो, अनि फेरि यो ठ्याक्कै यो टुक्रा छैन, त्यहाँ कतै पनि यो टुक्रा छैन। अब अलिक ठुलोमा त मिलाउन मिल्यो, यसलाई पनि मिलाउन मिल्यो। यहाँ गएर यो टुक्रा छैन, अब हेर्नै पर्ने भयो कि यो टुक्रा छैन नि त। फेरि यहाँ गएर मिल्छ यो 1 सीमा, यो टुक्रा छैन के, यो टुक्रा छैन। त्यो गर्दा फेरि यो टुक्रा छैन नि त, अनि गर्दा जे होस् अब मिलाएर बुझ्नु पर्यो। त्यो सबै जोड्दाखेरि अहिले यहाँ चाहिँ पिक्चर 1 भयो, त्यसलाई एउटा सानो टुक्रा थपिदिनु। Okay, 1 1। M is the brother of N, M is the brother of N, यो ब्रदर हो, and M is the brother of D, M D को पनि ब्रदर हो। B is the brother of N, B is the brother of N, N को ब्रदर चाहिँ बी पनि हो। एकचोटि हेरौँ त, यम भनेको एन को भाइ हो, यम भनेको डी को पनि भाइ हो, र के अरे बी भनेको एन को भाइ हो भने which of the following, तलको मध्ये कुन चाहिँ अनिवार्य रूपमा ठिक हो? तलको मध्ये कुन चाहिँ अनिवार्य रूपमा ठिक हो भनेको छ, कुन चाहिँ हो साथीहरू? अब के चाहिँ हो भने एउटा कुरा मलाई सुनाउ त, यम एन को भाइ हो, क्वेसनले भनेको यम एन को भाइ हो भनेको छ। एन चाहिँ यमको को हो? दाई अथवा दिदी दुइटै हुन सक्छ। यम एन को भाइ कन्फर्म हो, तर एन को हो एम को भन्दाखेरि एन त तपाईँको दाई वा दिदी दुइटै हुन सक्छ कि, एन चाहिँ दाई वा दिदी दुइटै हुन सक्छ, बुझ्नुभयो नि? हो त्यो हिसाबले एन कन्फर्म तपाईँको दाजुभाइ, भाइ या दाई हो भनेर कन्फर्म भन्न सक्दैनौ, दाई दिदी वा बहिनी पनि हुन सक्छ। यम एन को भाइ हो भने एन त दिदी पनि हुन सक्छ, दाई पनि हुन सक्यो, not sure. यहाँ के भनेको छ तपाईँको अनिवार्य रूपमा 100% स्योर भएको कुरा कुन कुन हो त भन्दाखेरि M is the brother of B. M चाहिँ भाइ हो भन्ने कुरा हामीले कन्फर्म भन्न सक्छौँ, ब्रदर हो भन्ने कुरा दाजुभाइमा नजाउँ है, ब्रदर हो भन्ने कुरा कन्फर्म भन्न सक्छौँ, तर अरूको टुङ्गो छैन, दिदी पनि हुनसक्छ बहिनी पनि हुनसक्छ। ओके, यम एन को भाइ हो, यम एन को भाइ हो, यो भाइ हो, ठिक छ भाइ। बी एन को भाइ हो, बी एन को भाइ हो, यो पनि भाइ हो, ठिक छ। यम डी को दाइ हो, यम डी को दाइ हो, यम डी को दाइ हो, यो दाइ कसको? डी को, तर डी त बहिनी पनि हुन सक्छ नि त, हो यो पो दाइ हो, डी त तपाईँको बहिनी पनि हुन सक्यो। साथीहरू उल्टो कुरा बोल्दै गर्दा तपाईँको चाहिँ के अरे ए बी को छोरी हो भन्दै गर्दा यमको यम आमा पनि हुन सक्छ, बाउ पनि हुन सक्छ। छोरी भन्दा आमा, बहिनी भन्दा दिदी भन्ने त्यो टर्म चाहिँ त्यसलाई उ गरौँ कि त्यसलाई हटाइदिउँ। हो, दाइ पनि हुनसक्छ, दिदी पनि हुनसक्छ। यम भाइ हो भनेपछि यम दाइ, दिदी वा बहिनी जे पनि हुनसक्छ। ओके, जे होस् तपाईँले स्योर भन्न सक्ने भनेको यम भाइ हो भन्ने क्लियर हो, कन्फर्म हो। अन्यको तपाईँले दिदी, बहिनी, दाजुभाइ जे पनि हुनसक्छ। चामलमा भएको 25% को वृद्धिका कारण एक व्यक्तिले 1200मा 6 केजी चामल कम खरिद गर्न सक्दछ। त्यसो भए तपाईँको 1200को 25% भनेको यस्तो भयो।
12 पञ्चे 60, 12 दुना 24, 300 रुपियाँ बढेको रहेछ। 1200मा 300 रुपियाँ बढेको रहेछ। 1200मा 300 बढ्दाखेरि के भयो? 6 केजी कम चामल खरिद गर्न सक्यो। 300 रुपियाँ बढ्दा 6 केजी कम चामल भयो। भन्नुको मतलब 300 रुपियाँ भनेको कति केजीको हो? यो 6 केजीको। 1 केजीलाई कति पर्यो? 50 रुपियाँ पर्यो। त्यसो भए साथीहरू के हो भने अहिले चाहिँ मूल्य बढ्दा 25% बढ्दाखेरि अहिले 6 केजीलाई 300 पर्यो, तपाईँको चाहिँ 1 केजीलाई 50 रुपियाँ पर्यो अहिले चाहिँ। त्यसो भए अहिले बढेको 25% मूल्य हो, 125%। 25% बढ्नु भनेको कति हो मूल्य? 100 मान्दाखेरि 125। 125% हुँदा मूल्य अहिले 50 छ, एक हुँदा मूल्य 50 बाई 125 हुन्छ, 100 हुँदा, किनभने ओरिजिनल सुरुमा कति खरिद गर्न सक्थ्यो अथवा सुरुको मूल्य कति थियो भन्दा 100 थियो। 100 हुँदा 50 बाई 125 इन्टु 100, 25 चौको 25 पञ्चे, 5 1 ज 5 10 ज, रुपिस 40 पर केजी। पहिला 300 रुपियाँ बढ्यो, 6 केजी कम चामल भयो, त्यो भनेको 1 केजीको कति पर्यो? 1 केजीको 50 रुपियाँ पर्यो अहिले। अब के भनेको छ अरे क्वेसनले? मूल्य अहिले बढ्दा त 25% बढेको, 25% बढ्नु भनेको 100 मान्नु भयो भने कति भयो? 125। 125 हुँदा मूल्य 50 छ, एक हुँदा यस्तो छ, 100 हुँदा यस्तो छ, 40 पर्यो। यस, 40 आयो। हो। In a game of 8 players lasting for 75 minutes, 4 substitutes alternate with each other. भनेको आठजनाको गेममा चारजना सब्स्टिट्युट छ। This means that all the players for how long each player including the substitutes are on the field for the same length of the time. साथीहरू आठजनाको गेम हो, के अरे फुटबल ग्राउन्डमा चाहिँ आठजना हुन्छ, तर छजनालाई पालै पालो सब्स्टिट्युट गर्यो, सबैजनालाई बराबर भनेको छ है त्यहाँ, for the same length of the time, सबैजनालाई बराबर टाइम पुग्ने गरी भाग लाउँदाखेरि प्रत्येकले कति कति मिनट फिल्डमा बस्न पाउँछ अथवा कति कति मिनट खेल्न पाउँछ भन्यो। यसलाई के गरिदिउँ? आठजना ग्राउन्डमा हुने त आठजना हो, आठजनाले 75 मिनटको गेम हो, सबैले पाउने टाइम भनेको टोटल टाइम कति भयो? प्रत्येकले त 75 75 मिनट पायो, टोटलमा टाइम कति भयो? 8 इन्टु 75। क्लियर छ? तर साथीहरू आठजना मात्रै खेलेको भए अवस्था यो हो, तर खेल्ने कतिजना हो? सब्स्टिट्युट त सबैलाई बराबर भाग लगाइदिनुहोस् भनेको कतिजनालाई? आठजना प्लस 8 इन्टु 75 बाई 12। के गरिदिउँ? 4 दुना 4 त्यहाँ, 3 1 ज 3 25 ज, कता कति? 25, 50 मिनट। सब्स्टिट्युट नहुने भए सबैले 75 75 मिनट पाउने हो आठजनाले, हो कि भन्नुहोस्? तर टाइम त भित्र त आठैजना हुने हो नि जति बेला पनि, होल त्यो अल ओभर the game तपाईँको सबैजना भित्र हुने भनेको त आठजना हो। आठजनाले टोटलमा 75 मिनटको दरले कति पाउने भयो? टोटल टाइम कति भयो? 8 इन्टु 75 यति मिनट भयो। तर कतिजनालाई भाग लगाइदिनु पर्यो? आठजना भित्र हुने हो, छजना बाहिर पनि पालै पालो इन्टरचेन्ज भएको छ। कतिजनालाई? 12जनालाई भाग लाउँदा कति पर्यो? 50 मिनट। सबैजनालाई इन्टरचेन्ज गर्दै भनेको के अरे सब्स्टिट्युट गर्दै सबैजनालाई भाग लाउँदाखेरि कति कति मिनट खेल्न पाउने भयो? 50 50 मिनट खेल्न पाउने भयो। एउटा ब्यारेकमा 150 जना सैनिकहरूलाई 32 दिनसम्म पुग्ने खाना थियो। यदि 20 दिनपछि 50 सैनिकहरू थपियो भने बाँकी खाना कति दिनको लागि पुग्दछ? कति दिनलाई पुग्यो? 9 दिन। ठिक छ, ओके। हजुरको 150 जना मेन फुड डेज, यहाँ हेर्नु त एकचोटि, 150 जनाले 20 दिनसम्म खाइसके। अब यदि मान्छे थप्ने घट्ने नभएको भए बाँकी खाना कति दिनलाई पुग्थ्यो साथीहरू? बाँकी खाना कति दिनलाई पुग्थ्यो? यस, यहाँ यति कुरा जान्नु पर्यो है। यो ग्यारिसनमा एउटा होस्टेलमा यतिजना चाहिँ होइन स्टुडेन्टलाई, विद्यार्थीलाई या आर्मीलाई खाना पुग्ने या नपुग्ने भन्ने कुरामा तपाईँले चाहिँ यति कुरा नोट गरिदिनु पर्यो। तपाईँको के रह्यो? 150 जनालाई बाँकी खाना 20 दिन खाइसके, अब 12 दिनलाई पुग्थ्यो सरासर खाएको भए। तर भइदियो के, या त होस्टेलबाट छोडेर जालान् या होस्टेलमा थपिएलान्। के भयो? 50 जना थपियो भनेपछि 200 जनालाई गर्ने यति हो है। त्यसो भए अब M1 D1 equals to M2 D2 हो, नभए गरौँ न एउटा स्टेप, केही छैन। 200लाई तपाईँले बुझ्नुभयो भने एकैचोटि डिभाइड गर्दा पनि भयो। ओके, 50 त्यहाँ 50 चौको 4 1 छ, 4 3 छ, 3 त्यहाँ 9 दिन। तपाईँले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण स्टेप भनेको यो हो है। 150 जनाले 20 दिन खाएर गइसक्यो, अब 12 दिन पुग्छ। ओके हो। यसमा कहिलेकाहीँ मान्छेले छोडेर गयो भन्ने हामीले एउटा क्वेसन गरेका थियौँ होस्टेलवाला, कहिलेकाहीँ थपिन्छ कहिले के हुन्छ, त्यसलाई चाहिँ M1 D1 equals to M2 D2। The average age of students of a class is 15.8, 15.8 छ। Average age of the boys is 16.4, केटीहरूको एभरेज भनेको 15.4। त्यसो भए केटा र केटीको रेसियो कति हो भनेको छ, एलिगेसन मेथड क्रस मेथड भन्यौँ। यसलाई घटाइदिनुहोस्, 15.4 र 15.8 0.4, 16.4 र यो घटाउँदाखेरि 8 6, बिचमा रेसियो हालिदिनुहोस्, सकियो कुरा। 0.4 डिभाइड बाई 0.6 भनेको 4 by 6, 2 by 3, 2:3। Fill in the missing character in the given matrix. के गर्नुभयो? सबैजनाको हो? ओके 1। यहाँ के छ भने सबै ठाउँमा सबै हिसाब गर्नु पर्दैन, कहिलेकाहीँ त्यही एन्सर हुन्छ, त्यही उल्टो पाल्टो बनाएको हुन्छ, त्यही 1 देखि 9सम्म लेखा हुन्छ भन्ने हाम्रो अङ्कलाई ध्यान दिने भन्ने कुरा हो। 1 2 3 4 5 6 7 8 9, 1 देखि 9सम्म मिलाएर राखेको छ। ओके, 1 देखि 9सम्म छ। यहाँ 1 राख्यो भने 1 2 3 4 5 6 7 8 9। ओके, कहिलेकाहीँ त्यही उल्टो बनाइदिएको हुन्छ, कहिले त्यही हुन्छ, धेरैमा कतिपयमा, धेरैमा नभनौँ, कतिपयमा एन्सर त्यही नै हुन्छ है साथीहरू। एकदम रेयर क्वेसन हो। ल ओके, राम आफ्नो विद्यालय जाने क्रममा 3 किलोमिटर पर आवरको गतिमा जाँदा 5 मिनट ढिला हुन्छ र 4 किलोमिटर पर आवरको गतिमा जाँदा 5 मिनट छिटो हुन्छ। साथीहरू 4ले गयो भने 5 मिनट छिटो भयो, 3ले गयो अलि स्पिड घटायो भने 5 मिनट ढिला हुन्छ। त्यसो भए what is the के भन्यो, उसको घर र विद्यालयको दूरी कति हुन्छ, what is the distance between his house and the office, के अरे अफिस स्कुल होइन। यसलाई अप्सनबाट पनि हेर्न मिल्यो। अप्सनबाट हेर्दा तपाईँको 4 पटक ट्राई गर्नु पर्ला, फेरि एन्सर कहाँ छ भन्ने कुरा रहला होइन। अब के गरिदिउँ भने यक्स किलोमिटर गरिदिउँ। फेरि हामी खालि यो अप्सन अप्सन भन्दै गर्दा यक्स बिर्सिराखेका हुन्छौँ, त्यो के हिसाब गर्न, मेन हिसाबै गर्न बिर्सिराखेका हुन्छौँ। तपाईँको यक्स किलोमिटर दूरी मान्यो भने हाम्रो फर्मुला के छ अरे साथीहरू, speed equals to distance upon time. अब हामीलाई के चाहियो, यहाँ त तपाईँलाई डिस्टेन्स पनि दियो, स्पिड पनि दियो। टाइम भनेको के छ, डिस्टेन्स अपन स्पिड। मैले यसो गरेँ है, ऊ 3 किलोमिटरको दरले जाँदाखेरि भनेको बिस्तारै जाँदा ढिलो जाँदा यक्स बाई 3 यति टाइम लगायो। Time equals to speed upon distance, sorry distance upon speed. Distance x, उसको घर र विद्यालयको तपाईँको डिस्टेन्स चाहिँ यक्स किलोमिटर मान्यौँ, यक्स किलोमिटर बाई स्पिडले भाग गरिदियो भने यति टाइम लगायो बिस्तारै जाँदा। छिटो जाँदा distance by speed, distance by speed, दुईटाको डिफ्रेन्स भनेको तपाईँको यो टाइम आयो नि। अब यो के आयो अरे, टाइम हो, टाइम 1 माइनस टाइम 2, त्यो पनि टाइम ढिलो जाँदाको र छिटो जाँदाको त्यो टाइमको फरक भनेको अब तपाईँले मलाई भनिदिनु पर्यो छिटो जाँदा र ढिलो जाँदाको टाइमको फरक कति छ? यस, यति हो है। छिटो जाँदा 5 मिनट छिटो पुग्यो, बिस्तारै जाँदा 3 किलोमिटरको दरले जाँदाखेरि चाहिँ 5 मिनट ढिला गर्यो। कतिको फरक छ? 10 मिनट हो। ढिलो जाँदा र छिटो जाँदाको टाइमको फरक 10 मिनट हो। 5 मिनट छिटो पुग्छ, 5 मिनट ढिलो पुग्छ। त्यसो भए साथीहरू यसलाई सल्भ गरिदिउँ। अब यसलाई सल्भ गर्दा ओहो x by 3 minus के थियो x by 4 equals to 10 minutes. यसलाई सल्भ गर्दा 4 र 3 को एलसिएम 12, 3 चौको 12, 4 एक्स, 4 त्यहाँ 12, 3 एक्स इक्वल्स टु मैले यसो गरेँ मिनट्स, किनभने यता त सबै केमा दिएको छ, हामीले सपोज गरेको पनि यक्स किलोमिटर भनेको छौँ, यहाँ दिएको पनि स्पिड केमा दिएको छ, किलोमिटर पर आवरमा दिएको छ। यो तपाईँले मिनटलाई केमा लानुभयो, 10 मिनटको फरक हो, मिनटलाई केमा लगियो, 60ले भाग गर्दा घन्टामा गयो होइन, आवरमा गयो। त्यसो भए x equals to 1 by 6 into 12, 2 kilometre.
अब अप्सनबाट हेर्न पनि मिल्यो, 2 किलोमिटर राखेर तिनीहरूलाई टाइम कति लाग्छ भनेर हेर्न मिल्यो। टाइम चाहिँ 10 मिनटको फरक आउला त्यहाँ। तपाईँले जस्तो ढिलो जाँदाखेरि स्पिड राखेर हेर्नुभयो, टाइम इक्वल्स टु तपाईँको स्पिड के अरे डिस्टेन्स 2 छ, स्पिड कति छ 3, 40 मिनट लगायो बिस्तारै जाँदा। छिटो जाँदाखेरि कति गर्यो 2/4 इन्टु 60, 30 मिनट लगायो, 5 मिनट छिटो गयो, 5 मिनट फास्ट गयो, 10 को फरक पर्यो। Some stones are rivers, some stones are rivers, all rivers are trees. सबै रिभर्सहरू ट्रिज हो। साथीहरूले एउटा कुरा नोट गर्नुपर्छ, एउटा एक्सेप्सनल केस छ यो सिलोगिजम भन्ने टपिकमा। सुन्नुहोस् है, सिलोगिजम भन्ने टपिकमा एउटा एक्सेप्सनल केस छ। कस्तो केस त भन्दाखेरि अरूमा दुईटा पिक्चर बन्यो भने, जस्तो नो नो आउँदा, सम सम आउँदा, सम र सम र सम, नो र नो, अथवा अन्य केही आएर, अन्य आउने भनेको त तिनवटा कुरा हो, जसरी आए पनि तपाईँलाई दुईटा पिक्चर बन्यो भने तपाईँको एन्सर आइदर 1 अर 2 भनेर आउनुपर्छ। भनेको दुइटै पिक्चर बन्छ नि, त्यो दुइटै पिक्चरको एन्सर तपाईँलाई त्यहाँ हुनुपर्छ। सुन्नुहोस् है एकदमै ध्यान दिएर। तर हेरियो अगाडि सम पछाडि अल, अगाडि सम पछाडि नो, सम र अल, सम र नो आयो भने साथीहरू एरो पनि नगरौँ, तपाईँको एन्सर त्यहाँ भ्यालिड हुन्छ। यो एक्सेप्सनल केस हो, यो डिराइभिङ कन्क्लुजन भन्ने टपिकमा तपाईँले यसको एन्सर भन्न सक्नुहुन्छ कि यसलाई के भन्न सकियो भने अब यो पिक्चर हेरेर भन्नु त, some stones are, yes river त भइ नै हाल्यो, यसले सुरुमै भनेको कुरा भयो। Yes, some stones are, yes some stones are trees, यसको निष्कर्ष हो। हो, यति कुरा तपाईँले छेउमा छुट्टै लेख्नु पर्यो। कस्तो बेला अगाडि एउटामा सम पछाडि अल र नो, नो भएको बेला चाहिँ तपाईँले हेरी यही हो एन्सर भनेर भन्न सक्नुहुन्छ। अन्य हकमा दुईटा पिक्चर बन्यो भने चाहिँ तपाईँले आइदर त्यो ठिक अर त्यो ठिक भनेर तपाईँको एन्सर आउनुपर्छ। यसमा एकदमै खास कुरा छ है, यो हतपत तपाईँले आफै गएर हेर्दाखेरि कन्फ्युजन खालको छ कि घरि के बनाउँछ घरि के बनाउँछ, एकैछिनमा त्यही एन्सर ठिक छ, एकैछिनमा चाहिँ तल आइदर अर गरे आउँछ। साथीहरूले के बुझ्नु पर्यो भने हो यो एउटा केसमा चाहिँ तपाईँको निष्कर्ष निकाल्न सकिन्छ है। यही हो 100% एन्सर यही हो भनेर भन्न सक्नुहुन्छ। के एन्सर हो? Some stones are trees. Okay, त्यसो भए यो ठिक छ। अनि एउटा कन्भर्स भनेको थिएँ, एउटा शब्द युज गर्छु नि मैले, कन्भर्स उल्टो के साथीहरू, यसको उल्टो केही यो निष्कर्ष निकाल्ने सिलोगिजम भन्ने टपिक केही पनि नसम्झिनुहोस्, यसलाई उल्टो गर्नु त एकचोटि। सम स्टोन्स are river, यसलाई मात्रै उल्टो पढ्नु त। सम रिभर्स are stones हो, सबैजना सहमत हो। सम जस्तो अलको हकमा चाहिँ उल्टो के अरे सम हुन्छ, अललाई उल्टो गर्दा सम भन्नुपर्छ, समको उल्टो सम हो, यसलाई टिपिराखौँ त। नो को उल्टो नो हो, कन्भर्स भनिन्छ है। जस्तो नो फ्यान is laptop भन्यो भने यसलाई उल्टो गर्दा no laptop is fan, no man is fish, कुनै पनि मान्छे फिस होइन, नो फिस is man, हो किन भन्नुहोस् त। All humans are living things, त्यसलाई उल्टो पढ्नुहोस् त, त्यो पाइएन हो। All human beings are living things, अब उल्टो पढ्नुहोस् त, त्यहाँ अल पढ्न पाइएन भनेको यस हो। Some living things are humans, ठिक छ साथीहरू। नो को उल्टो नो नै हुन्छ, समको उल्टो सम नै हुन्छ, अलको उल्टो सम हुन्छ। यति एउटा नोट गरौँ है। All humans are living things, त्यसलाई उल्टो गरौँ त, some living things are humans हो। अब तपाईँको एउटा दुईटा एन्सर त्यति एउटा लजिकले तपाईँले इन एन्ड आउट गरिदिन सक्नुहुन्छ। यहाँ हेर्नु त एकचोटि, यसलाई पढ्नुहोस् त अब, सम रिभर्स are stones, कहीँ छ भने त्यसलाई टिक लाउनुहोस्, छैन त ठिक छ, छ भने त्यसलाई टिक लाउनुहोस्। सेकेन्डलाई उल्टो गर्नुहोस् त, all rivers are trees, some trees are rivers, some trees are rivers, हुनुपर्ने, हुनुपर्ने छ कहीँ, ओके ठिक छ, ठिक छ हो, त्यो हुनुपर्ने त्यो ठिक छ, त्यो नभए त्यो बे ठिक छ। साथीहरू हुनुपर्ने यसलाई उल्टो गर्दा के, सम ट्रिज are reverse, ठिक छ त, यो बे ठिक छ। अब त्यसो भए यो त यसको निष्कर्ष हो, सम स्टोन्स are trees भनेको त निष्कर्ष एउटै मात्रै एक्सेप्सनल केस सिलोगिजममा यो तपाईँले ठिक भन्न पाउनुहुन्छ। अरू दुईटा पिक्चर बन्यो भने यसरी आउनुपर्छ है, आइदर त्यो ठिक अरू त्यो ठिक भनेर आउनुपर्छ। ओके, त्यसो भए अब यसलाई यो त 100% ठिक बनाएको छौँ, यसलाई उल्टो पढ्नु नि त। अब सम ट्रिज are stones, to बे ठिक छ, अरू सबै ठिक छ भनेको only conclusion 1, 3 and 4 follow. Yes, थोरै ध्यान दिनु पर्ला है यो टपिक अलि अलि हेरौँला, अलि अलि टाइम भयो भने डिपली जाउँला, क्लासमा जाउँला। दुईटा पिक्चर बन्यो भने तपाईँको एन्सर यहीँनिर आइदर यो अर यो भनेर आउनुपर्छ। यो एउटा केसमा साथीहरू सम्झिराखौँ है, कस्तो केस अरे, अगाडि सम भएको पछाडि अल अथवा नो भएको हकमा चाहिँ तपाईँले एन्सर भन्न सक्नुहुन्छ। यो आइदर अर ओके, ल ठिक छ, मलाई थोरै टाइम दिनुहोस् है। अब अनलाइनतिरको साथीहरूको मैले कमेन्ट हेरेको छैन, बुझिराखौँ है मिलाएर। Some stones are tree rivers, some rivers are trees. यसको पिक्चर बनाइयो भने some stones are rivers, some stones are rivers, some rivers are trees. यहाँ हेरौँ त अगाडि, some rivers are trees, यो हो पिक्चर, पिक्चर यो हो कि होइन? Some stones are rivers, some rivers are trees, यी सम, तर होइन मेरो अब्जेक्सन छ। अर्को रामले यो भनेको भने, तपाईँहरूले यो भनेको भने अर्को साथीको अब्जेक्सन रहन सक्छ, पिक्चर यो पनि बन्न सक्छ, मेरो अब्जेक्सन छ, म मान्दिनँ त्यसलाई। Some stones are rivers, some rivers are trees, some rivers are trees, यसलाई हटाउँ है, फेरि कन्फ्युजन नभयो, नयाँ क्वेसन गरेको हामीले। Some rivers are trees, मैले त्यसलाई मान्दिनँ, यसलाई मान्छु। त्यो पनि ठिक छ, यो पनि ठिक छ कि पिक्चर, किनकि तपाईँलाई स्टोन र रिभरको बारेमा, सरी स्टोन र ट्रिजको बारेमा के हो भनेर क्वेसनले बोलेको छैन कि। क्लियर हो साथीहरू, सबैजना क्लियर हो? दुईटा पिक्चर बनेको हकमा अब तपाईँको एन्सर सोध्नु भएको थियो नि अघि, अब तपाईँको एन्सर के हुने भयो भने यो पिक्चर तपाईँले भनेको ठिक छ, यो पनि ठिक छ, तपाईँले भनेकोमा अब निष्कर्ष के हुने भयो? No stone is tree, no stone is tree तपाईँको एन्सर हो, ठिक छ, यो तपाईँको ठिक छ, यो मेरो। अब यहाँ भन्ने त निष्कर्ष के आउने भयो? सम स्टोन्स are trees हो कि होइन? सम स्टोन्स are trees, यो मेरो एन्सर हो, मेरो पनि ठिक छ। अब के भन्नु पर्यो भने आइदर तपाईँको अर मेरो, यसो गर्दा फेरि झुक्किएला, आइदर वान अर टू, यो बेलामा यसरी आउनु पर्यो। साथीहरू क्लियर हो सबैजना? तपाईँको दुईटा पिक्चर बन्दाखेरि त्यो अघि हामीले गरेको पनि दुईटा पिक्चर बन्छ कि मैले नबनाएको, अघिको केसमा पनि दुईटा पिक्चर बन्छ। तर साथीहरूलाई मैले के अलर्ट गराएँ भने यो केस तपाईँको सिलोगिजमको खास कुरै यही हो, यो चाहिँ तपाईँलाई एक्सेप्सनल केस हो। त्यही 100% तपाईँको एन्सर अघि हामीले जे गऱ्यौँ नि त्यही 100% हो, एउटै मात्रै एन्सर, यसमा दुईटा एन्सर आउने भयो कि यो पनि ठिक छ, आइदर वान अर टू, ओके हो। यस त्यस्तो केसमा तपाईँको यहाँ अप्सनमा either one or two follow भन्ने हुन्छ। दुईवटा सङ्ख्याहरूको एचसिएफ 17 छ, ती सङ्ख्याहरूको योगफल 306 छ। त्यसो भए उक्त ती सङ्ख्याहरू कति जोडीमा हुन सम्भव छ? 17a plus 17b equals to 306। यसको लजिक है, त्यो नम्बरहरू तपाईँले त्यो जोडीले मल्टिप्लाई गरिदियो, ए र बी मान्नुभयो जोडी भने ए र बीले मल्टिप्लाई गर्दाखेरि त्यो दुईटा सङ्ख्याहरू के के हुन्छ? 17a र 17b दुईटा नम्बर हो, दुईटालाई जोड्यो भने कति भयो? 306। 17 कमन आयो भने a plus b equals to 306, a plus b equals to 306 तल गएर डिभाइड हुँदा, 17 गएर डिभाइड हुँदा 7 8 56, कतिले जाने भयो? ओके, 7 8 56। अब 18 त हेर्नै पर्यो है, 18, ल ओके, 8ले गएन, 18ले पक्कै जाला। A plus b equals to 18। अब तपाईँले जोडी कतिवटा जोडीमा त्यो सङ्ख्याहरू हुन सम्भव छ भन्दा जोडी पिकअप गर्दाखेरि साथीहरूले कस्तो जोडी युज गर्नु पर्यो भन्दा ए र बी जोड्दा 18, 1 र 17, 2 र 16, त्यो तपाईँको दुईटा कमन फ्याक्टर हुनेलाई लिन पाउनुहुन्न, 2 र 16 भएन क्या। अब दुईटा ए र बी जोड्दा 18 पुग्ने कस्तो जोडी लिनु पर्यो भने 1 र 17, जहाँ कमन फ्याक्टर 1 मात्रै होस्। 2 र 16 लिन पाउनु भयो भने किनकि यहाँ 2 कमन छ, 3 र 15 त्यहाँ पनि 3 कमन छ, 4 र 14 त्यहाँ पनि 2 कमन छ, 5 र 13 यहाँ कमन छैन, 1 मात्रै कमन छ है, 1लाई छोडिदिउँ अहिले। ओके, 6 र कति?
12, त्यो पनि भएन, 7 र 11, 8 र 10 सक्यो, त्यति नै हो। 9 र 9, 3। तपाईँले त्यो जोडी चुज गर्दाखेरि तपाईँको प्राइम जोडी हुनुपर्छ है, त्यहाँ फ्याक्टर 1 मात्रै हुनुपर्छ, अरू अन्य फ्याक्टर भएको जोडीलाई चुज गर्न पाउनुहुन्न। तिनवटा है। 24देखि 28सम्मको यसरी एउटा के दिएको छ भन्दाखेरि 26,800 people, the percentage of the people involving in 6 profession, 1 2 3 4 5 6, छवटा प्रोफेसनमा इङ्गेज भएको मान्छेहरूको प्रतिशत दिएको छ। ल हेरौँ त, शिक्षण र कृषि व्यवसायमा के, ल एक राउन्ड उठाउँ त नासुको साथीहरू, तर बस्दा हुन्छ है, काम लाग्ने कुरै हो, जान्ने कुरै हो के अरे। ल ठिक छ, ल ए बिस्तारै, कतै अर्को इन्स्टिच्युटमा टाइम भए त होइन नि, एडमिसनतिर कतै कहिलेकाहीँ त त्यो पनि हुन्छ फेरि। जे होस्, तपाईँले क्वेसन पाउनुभयो भने सल्भ गर्दा हुन्छ है, फेरि अरू इन्स्टिच्युटको पनि क्वेसनहरू चाहिँ सल्भ गर्दा हुन्छ होइन, किनभने दुई चारवटा यसो फरक कुराहरू भेटिन्छ। सधैँ एक कुरो एउटै कुरा एउटै बुक भइराख्दाखेरि पनि होइन, अलिकति भनेको कहिलेकाहीँ त एक दुईवटा कुरा त आउन सक्छ कि, त्यसलाई पनि सल्भ गरिदिनुहोस्। ओके, के भनियो? What is the difference between the number of the people involved in education and agriculture together? त्यो दुईटामा टुगेदर भएको र अनि ट्रेडको फरक कति भनेको छ। एडुकेसन र एग्रिकल्चरको दुईटाको कति छ? एडुकेसन र एग्रिकल्चरको 27 प्लस 15, अनि तपाईँको ट्रेडको फरक भनेको छ, ट्रेड कति? 17 माइनस 17 कति भयो? 25, 25 भयो। 25% निकालिदिनुहोस्। 25 बाई 100 इन्टु कति छ अरे? कति थियो? 26,800 होइन? ल ओके, यसो गरिदिउँ, यसले यसलाई मल्टिप्लाई गर्दा 25 8 200, 25 छका 150, 170, 25 दुना 50। शिक्षण पेसामा आबद्ध 3/5 शिक्षकहरू अस्थायी हुन् भने स्थायी शिक्षकको सङ्ख्या कति हुन्छ? ओके, सुन्नुहोस् त, यसलाई के गरिदिउँ भने शिक्षण पेसामा आबद्ध 3/5 शिक्षकहरू अस्थायी हुन् भने स्थायी कति, स्थायी कति हुने भयो? 2/5। त्यसो भए शिक्षण पेसाको यो हो 26,800, हेर्नुहोस् है, इन्टु 15 बाई 100 इन्टु 2/5, एकै स्टेपमा गरिदिउँ। ओके, 3 दुना 6, 6 8 48, 6 6 36, 6 2 12, 16। ओके, व्यापारमा आबद्ध मानिसहरूमध्ये 3/4 व्यापारमा मध्ये 3/4 महिलाहरू छन् भने व्यापारमा आबद्ध पुरुषहरूको सङ्ख्या 3/4 महिला हो भने पुरुष कति? 1/4। 26,800 इन्टु 17 बाई 100 इन्टु 1/4, यसो गरिदिउँ। 4 6 र 4 7 छ, यसले यसलाई गुणन गर्दा कति आयो? 7 7 र 7 7 छ 49। यसो गरेँ, अब 17ले मल्टिप्लाई गर्न त टाइमै लाग्छ सबैलाई, हो कि भन्नु न? 17को गुणन 9को इन्टु 8 भनेर कसैले याद गरे हुँदैन, यसो कहिलेकाहीँ सामान्य लजिक लाउने हो, तर 7 7 49। ओके, इन्जिनियरिङ पेसामा आबद्ध 25% मानिसहरू काजमा अन्यत्र गयो भने सो पेसामा आबद्ध बाँकी मानिसहरू 25% बाहिर गयो भने त्यहाँ कति रह्यो अब? 75। 75 कसको? इन्जिनियरिङको। त्यसो भए इन्जिनियरिङको 26,800, खास मान्छे इन्जिनियरिङमा कति हो? 19% हो। 19 बाई 100 इन्टु, अब यो त इन्जिनियरिङको आयो, यो मध्येको चाहिँ तपाईँको 25% अन्यत्र काजमा गयो भनेपछि 75 बाँकी रह्यो। दुईटा जेरो दुईटा जेरो आउट भइहाल्यो, 25 त्यहाँ 25 चौको, यसले अघि भर्खर काटेका छौँ हामीले होइन, 2 6 8 4 6 र 4 7 छ। अब 19 त्यहाँ 57 र त्यो गर्ने कि त्यो पनि फेरि लास्टमा 9 आउने छ, 3819। ओके, यसो मल्टिप्लाई गरौँ, 2-4 सेकेन्ड लाग्ला, सबैलाई लाग्ने भयो। कृषिमा आबद्ध मानिसको सङ्ख्या शिक्षण पेसामा आबद्ध मानिसको सङ्ख्या भन्दा कति प्रतिशतले बढी हो? कति निकाल्नु भयो? ओके, यो शिक्षण भन्दा कृषि कतिले बढी छ? हेर्नु त, 15 भन्दा 27 कतिले बढी? यो त गरिराख्नु परेन, 12ले बढी, 12 बढी, को भन्दा बढी? शिक्षण भन्दा बढी, 15 भन्दा बढी, 15 भन्दा के अरे 27 कतिले बढी भने हो होइन? ओके, 3 चौको 3 पञ्चे। ओके, यति। प्राइडको लायन हो भने सोल भनेको के हो? त्यो सोल अर्कै हो। सोल यो प्राइड भनेको लायनको समूहलाई प्राइड भन्दो रहेछ। तपाईँको चाहिँ सोल भनेको फिसै जान्नुपर्ने। कहिलेकाहीँ स्कुल पनि दिया हुन्छ, दुइटै हो, दुइटै हो। कुनै बुकमा सोल, कुनै बुकमा स्कुल, तपाईँलाई दुइटै दिँदैन। स्कुल दिए स्कुल, सोल दिए सोल है। ल ओके। तर त्यो सोलको त यस एसओएलई हो, एसओएलई हो नि त, हो एसओएलई फेरि सिङ्गल पनि हो है। ल ओके, तर हेरौँ कन्फर्म गर है, not sure. अब जे होस् उहाँले भन्नुभयो the numbers are arranged with same logic in the both the matrix. यहाँ जे गरेको छ त्यहाँ पनि त्यही गरेको छ। यहाँ के गरेको त्यसलाई निकालिदिउँ त, हेरौँ त के गरेको रहेछ। 7 4 11, 7 4 11, 9 2 18, 5 6 7, 8 8 1, 3 2 9 5 dash 7 plus गर्दाखेरि के आयो? 9 2 6, 9 7 16, 9 कति राखौँ यहाँ? 9 2 11 12, 9 राख्यो भने चाहिँ जोड्दा मिल्ने भयो। जोडेको यो प्लस यो इक्वल्स टु यो 7 4 11, 9 8 17, त्यो एक जोड्दा 18, 5 6 7, त्यो एक जोड्दा 8। 287 plus 594 equals to 881। उहाँ लेखियो। ल अनलाइनको साथी यहाँ ल्यापटप चाहिँ अफ भयो। क्वेसन नम्बर 1 को चाहिँ क्वेसन नम्बर 1 को यो ग्याप हेर्नुहोस् 1, यो ग्याप हेर्नुहोस् 3, यो ग्याप हेर्नुहोस् 6, यो 10, यो 15, अनि फेरि अर्कोचोटि ग्याप लिँदा 2 3 4 5 को ग्याप भयो है साथी। 6 जोड्दाखेरि 21, 21 जोड्दाखेरि 61 एन्सर भनियो। ल ओके, thank you साथीहरू। अनलाइनको यहाँ यो ल्यापटप पनि अफ भयो।
नमस्ते, बल्ल देखेँ। ओपन छ।